सम्पूर्णलाई नमस्कार अनि एज फर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। अहिले म तपाईँलाई यो तनहुँ जिल्लाको चाहिँ देवघाट गाउँपालिका क्षेत्रमा पर्ने यो कालीगण्डकी नदीमा बन्दै गरेको मौला कालिका कालीगण्डकी हाइड्रो पावरको तपाईँलाई आज नयाँ ताजा भिडियो राख्दैछु। र अघिल्ला भिडियोमा पनि तपाईँलाई यो क्षेत्रको चाहिँ बारेमा जानकारी गराएको थिएँ भने आज म तपाईँलाई आज नयाँ अपडेट जुन यो बन्दै गरेको हाइड्रो पावरको प्रगति कति भएको छ अथवा कतिसम्मको काम भयो भन्ने विषयमा आजको भिडियो रहनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला।
मौला कालिका हाइड्रोपावर कम्पनी लिमिटेडले तनहुँको देवघाट गाउँपालिका र नवलपुरको गैनाकोट क्षेत्रमा कालिका कालीगण्डकी जलविद्युत आयोजना विकास गरिरहेको छ। यो आयोजना कालीगण्डकी नदीमा आधारित आंशिक जलाशय पिकिङ रन अफ रिभर प्रकारको आयोजना हो। यो आयोजना सुरुवाती चरणमा 38.16 मेगावाटबाट बढाएर 47.7 मेगावाट पुर्याउने लक्ष्य लिएको आयोजना हो। उत्पादित विद्युत 132 किबी प्रसारण लाइन न्यू भरतपुर सब स्टेसनमा जोडिने योजना रहेको छ।
र यहाँनिर चाहिँ अहिले चाहिँ अब रन अफ रिभर मोडेलबाट बनाएको यो कालीगण्डकीको यो हाइड्रो पावर अब यहाँनिर चाहिँ यसरी यो फाउन्डेसन बन्दै गरेको थियो अघिल्लो भिडियोहरूमा भने अहिले चाहिँ यसको विशाल ड्यामको लागि अब यसको वालहरू चाहिँ यहाँबाट कङ्क्रिट गरिकन धेरै नै अप गरिएको छ अहिले। अब यहाँबाट यो विशेष गरेर पानीलाई चाहिँ यहाँबाट छिराएर चाहिँ यसको रन अफबाट चाहिँ तल इलेक्ट्रिसिटी निकाल्ने यहाँनिर चाहिँ अर्को फाउन्डेसन तल काम भइरहेछ यो मोडलबाट। तपाईँलाई जुन देखाइरहेको छु अहिले धमाधम काम भइरहेको छ र अगाडि पनि काम भइरहेको छ। तपाईँलाई स्थानीय हुनुहुन्छ यहाँको होइन? यो के हो, यो तपाईँलाई चाहिँ के लाग्छ, यो तपाईँले के जानकारी पाउनु भएको छ यो नदीमा बनिरहेको?
मलाई केही जानकारी छैन।
हजुर, हाइड्रो पावर।
हाइड्रो पावर भन्ने बिजुली पावर होस् निकाल्ने भनेर छ के अरे, थाहा छैन मलाई।
हजुर, भनेपछि यहाँ निक्लेपछि त गाउँ त झलमल्ल हुन्छ त राम्रोसँग, यहाँ अथवा लोड सेडिङ पनि नहोला।
खै के हुन्छ अब मलाई थाहा भएन।
भनेपछि यहाँको स्थानीयले केही न केही राहत चाहिँ पाउँछन् होइन?
त्यही त होला नि अब।
ल, अब यहाँनिर यसरी बन्दैछ, स्थानीयहरू पनि खुसी हुनुहुन्छ र नेपालको लागि एउटा चाहिँ राष्ट्रिय ग्रिडमा पनि जोडिने कार्यक्रम हो। यसरी हाम्रो नदी नाला भनेको जलस्रोतको धनी देश पनि हो नेपाल, विश्वमा दोस्रो धनीको देश भनिन्छ। त्यसो हुनाले पनि हामीलाई प्रचुर मात्रामा बिजुली उत्पादन गर्न सकिने धेरै नदीहरू छन्। त्यो मध्येमा यो कालीगण्डकी नदी यहाँबाट अब यो क्षेत्रबाट पनि अब 47 मेगावाटको चाहिँ यहाँ बिजुली उत्पादन गर्ने लक्ष्य लिएर यो बनाइएको छ। विगत यो 5-6 वर्षदेखि यसको चाहिँ फाउन्डेसन, यसको क्रिया, यसको लागि चाहिँ अब EIA भनौँ सबै गरेर अब यो काम थालनी गरेको भनिएको छ बुझाइ यहाँको स्थानीयबाट पनि, स्थानीय गाउँपालिका लगायत यो सबैसँग चाहिँ सहकार्य गरेर स्थानीय गाउँ यो यसरी यहाँनिर अब सौर्य ऊर्जा मात्रै नभएर नेपालमा चाहिँ अब यो ऊर्जा अब को उत्पादनको क्रममा अब अहिले चाहिँ यो हाइड्रो पावर भनौँ विशेष त नेपालको जलस्रोतको धनी देशबाट यसरी निकाल्न सकियो भने नेपाल चाहिँ समृद्धिको यात्रातिर बढ्न सक्छ। अथवा हाम्रो चाहिँ मुख्य नै अब उत्पादन भनेको नै अब बिजुली हो। अब यसमा चाहिँ ठुलो इन्भेस्ट चाहिँ अब यो प्राइभेट सेक्टरबाट गरिएको हो यो। अब यो त्यसो हुनाले अब यसरी हाम्रो यो क्षेत्रमा चाहिँ यसरी नजिकै बन्दैछ यो हाइड्रो पावर। ल।
र अहिले चाहिँ हामी देख्छौँ यो अब ठुलो वाल चाहिँ अहिले कङ्क्रिट वाल लगाइएको छ पारिपट्टि। पारी भन्नाले अब यहाँबाट जुन चाहिँ नदीको छेउको चाहिँ सेक्टरमा बिचको भागमा पनि बनाइएको छ। अब यो कुन मोडलबाट के कसरी बनाइएको हो, यसको रन अफ रिभर मोडलबाट बनाइएको भन्ने भनाइ छ। अब यतापट्टि तलको तल फाउन्डेसन जग बनाउँदैछ। अहिले चाहिँ तल काम भइरहेको अवस्था हो। अब उता फाउन्डेसन लागि चाहिने जति पनि अब रडहरूको कामहरू भइरहेछ अहिले अब उतापट्टिको सेक्टरमा। अब खासै यो कालीगण्डकी नदी अहिले बढेको त देखिँदैन। यो फाउन्डेसनको क्षेत्रमा निक्लिएको पानीहरूलाई पनि कटाउनको लागि यसरी ठुलो पाइपबाट यसरी कालीगण्डकी नदीतर्फ नै पानी फालिएको छ। अहिले चाहिँ तल काम भइरहेको अवस्था हो। अब उता फाउन्डेसन लागि चाहिने जति पनि अब रडहरूको कामहरू भइरहेछ अहिले अब उतापट्टिको सेक्टरमा। अब खासै यो कालीगण्डकी नदी अहिले बढेको त देखिँदैन। यो फाउन्डेसनको क्षेत्रमा निक्लिएको पानीहरूलाई पनि कटाउनको लागि यसरी ठुलो पाइपबाट यसरी कालीगण्डकी नदीतर्फ नै पानी फालिएको छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब र सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै नयाँ ताजा अपडेट भिडियो अर्को एपिसोडमा राख्ने छु। तबसम्मलाई बिदा चाहन्छु।